नमस्ते। त डरलाग्दो चाहिँ के भइराखेको छ भने बाहिर हेर्दाखेरि अहिलेको यो प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति एउटा कार्यक्रममा यति आपत्तिजनक कुरा बोले। उनले देशको प्रधानमन्त्री भएको छ, सारा नेपाल राजावादी राज संस्थाका पक्षधरहरूको पनि प्रधानमन्त्री हो नि अहिलेको ओली भने। त कस्तो लठुवाले बोल्ने भाषा बोल्यो भने प्रधानमन्त्री केपी ओलीले 15 गतेको लागि आफ्ना पार्टी कार्यकर्ताहरूलाई तयार नहुनु, मुठभेड, त्यो गृहयुद्ध गराउने खालको भाषा प्रधानमन्त्रीले बोलेको छ। सेनाले उसलाई एरेस्ट गर्नु पर्थ्यो, सत्ताच्युत गर्नु पर्थ्यो, झ्याप्प समातेर खोरमा हाल्नु पर्थ्यो, अर्को प्रधानमन्त्री बनाए हुन्छ नि। त्यस्तो भाषा बोल्ने मान्छे प्रधानमन्त्री बनाइराख्नु हुन्छ? कोही पनि न्यायाधीशहरू कोही पनि बोलेन होइन, कसैले खै खै मुद्दा हाले कि हाल्ने कुरा गरिरहेको थियो, मुद्दा हाले कि हालेन थाहा छैन मलाई। त्यो बोल्दा बित्तिकै समातेर खोरमा हाल्नुपर्छ। त्यसो भए त जो पनि लठुवा आएर बस्ने भयो नि त राज्य सत्तामा। के बोल्ने भन्ने कुरा पनि थाहा छ, म कहाँ बसेको छु भन्ने, मेरो हैसियत के हो भन्ने पनि थाहा छैन। त्यस्ता लफङ्गाहरूलाई प्रधानमन्त्री भनेर मान्छ नेपालीले? हो, के बोलेको? सबैको प्रधानमन्त्री हो, राजाको पनि प्रधानमन्त्री हो त्यो। अहिलेको प्रधानमन्त्री केपी ओली भनेको के बोलेको थियो? राजा प्रजातन्त्रवादी हुन सक्दैन, बारम्बार हुन्छु म प्रजातान्त्रिक संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र मान्छु भनिरहेछ त। अनि हामी प्रजातन्त्रवादी हुन सक्दैनौँ? राजावादी भन्नेहरूले, राष्ट्रवादी भन्नेहरूले प्रजातन्त्र ल्याउन अब कोसँग लड्नुपर्ने? केपी ओली जस्ता दलालहरूसँग, प्रचण्ड जस्ता दलालहरूसँग लड्नुपर्ने? यिनीहरूका पछाडि लागेका त्यो हुक्के बैठकीसँग लड्नुपर्ने प्रजातन्त्र ल्याउनलाई? राजावादीलाई छुट्टै प्रजातन्त्र, विदेशीका दलालहरूलाई छुट्टै प्रजातन्त्र हुन्छ? के भनेको त्यो? जेठ 15 गतेको आन्दोलनमा कुनै पनि प्रकारको, हिजो चैत 15मा त यिनीहरूले चाहिँ बदमासी गरेकै थिए, योजनाबद्ध ढङ्गले गरेका थिए। यिनीहरूका गतिविधिबाट, यिनीहरूका बोलीबाट पनि त्यो कुरा थाहा भइसकेको छ। पुष्पकमल दाहालले पनि आफ्नो पार्टी पङ्क्तिलाई राज संस्थाका पक्षधरहरूका विरुद्ध चाहिँ सक्रिय हुन र प्रतिवाद गर्न, निस्तेज गर्नका निमित्त उसले पनि अपिल गरेका छ। कस्ता मान्छे रहेछन् भन्ने कुरा यिनका भाषाबाट थाहा हुन्छ। लोकतन्त्रको आवरणमा यिनीहरूले कति ठुलो अपराध गर्दैछन् यो राष्ट्र र नेपालीमाथि भन्ने कुरा यहीँबाट बुझिन्छ। प्रचण्ड त अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हो, हैसियत त उसले आफ्नो हैसियत जाने त हो नि त, हैसियतमा हो नि त। म प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्रीको हैसियतमा म थिएँ भने बोल्न मिल्छ मैले त्यो भाषा? बोल्न मिल्छ? नखाने थोक खाएपछि मात्रै बोल्न मिल्छ है, अन्यथा बोल्न मिल्दैन। जिम्मेवार ठाउँमा एकपटक बसिसकेको, सबैले मान्नुपर्ने व्यक्ति, व्यक्तित्व र त्यो हैसियत चाहिँ पाइसकेको मान्छेले जे मुखमा आयो त्यही बोल्ने होइन। यिनीहरूले त्यो बोलिराखेका छन्। किन त भन्दा सबभन्दा ठुलो कुरा चाहिँ डर हो। राष्ट्रवादीहरू, राज संस्थाका पक्षधरहरू जसरी सशक्त ढङ्गले अगाडि आउन खोजिराखेका छन्, जसरी नेपालीहरू यिनीहरूका विरुद्धमा चाहिँ जागिराखेका छन् र जेठ 15मा एक प्रकारको उथलपुथल हुने खालको जो चर्चा परिचर्चा सामाजिक रूपमा चलिराखेका छ, त्यसपछि हामी खोरमा जान्छौँ भन्ने डरले यिनीहरूको दिमागले काम गर्न छोडेको छ। के बोल्ने के नबोल्ने पनि होसमा छैनन् यिनीहरू। त्यसो भएको हुनाले प्रधानमन्त्रीको कुर्सीमा बसेर हिंसा भड्काउने, नेपाली जातिको त्यसै गरी हिंसा भड्काउने, गृहयुद्धमा मुलुकलाई फसाउने गरिकन प्रधानमन्त्रीले जो बोलिराखेका छन् र उनीहरूलाई कसैले पनि समाउन सकेका छैन। म प्रधानमन्त्री के अरे म सेनापति भएको भए मैले समातेर अस्ति नै हालिसक्थेँ खोरमा। यस्तो गैर जिम्मेवार भाषा बोल्ने मान्छे प्रधानमन्त्री हुन्छ? अनि उसको आदेशमा सेना र प्रहरी चलाउने भएपछि के हुन्छ देशमा? हिजो त्यही भएन। कस्ता बुद्धि यिनीहरू होइन नि हिजो त्यो बदमासी गर्ने, 10 वर्षसम्म सेना प्रहरीलाई गाउँमा छिर्नै नसक्ने गरेर जनतासँग लड्नुपर्ने स्थिति निर्माण गर्ने यी फटाहरू होइनन्। अनि यी फटाहरू अहिले एकै ठाउँमा बसेर मिलेर फेरि त्यही हिजो त्यो माओवादीलाई लखेट्या जस्तो, माओवादीको नाममा जनतालाई लखेट्या जस्तो राष्ट्रवादीहरूलाई, राष्ट्रका पक्षधर नेपालीहरूलाई जो लखेट्न खोजिराखेका छन् यिनीहरूको लागि त्यो महँगो हुन्छ, अब मान्दैन नेपालीहरूले। त्यसो भएको हुनाले प्रधानमन्त्री ओलीले जुन गैर जिम्मेवार भाषा बोलेका छन् यसप्रति आम नेपालीहरू सचेत हुनुपर्छ। राज्यका सुरक्षा अङ्गहरूले यिनीहरूलाई बोकिराख्ने हो भने, है यिनीहरूका आदेश मानिराख्ने हो भने दुर्भाग्य हुन्छ, राष्ट्रको दुर्भाग्य हुन्छ, राज्यका सुरक्षा अङ्गहरूको दुर्भाग्य हुन्छ। बन्दुकका भरमा सबै कुरा टिक्दैन कहिले पनि। जनताको बल भएन भने, जनताको समर्थन भएन भने केही पनि बाँकी रहँदैन। उनीहरूले त्यो नेतृत्वदायी भूमिकामा बसेकाहरूले ओलीले बोलेको भाषा के हो भनेर किन सोधेनन्? ठिक छ, उनीहरूले सोध्न नमिल्ने होला, किन नबुझेको? बुझ्नुपर्छ नि यिनीहरूका गतिविधिहरू। प्रचण्डले के गरिरहेछन्, हिजो के गरे, बुझ्नु पर्यो नि त्यो कुरा। त्यसो भएको हुनाले सबभन्दा डरलाग्दो चाहिँ स्थिति निर्माण भएको छ। राज संस्थाका पक्षधरहरूको हातमा हतियार छैन है, उनीहरू कुनै हिंसाको पक्षमा पनि छैनन्, तर स्वयं यो राज्यका सत्तामा बसेका शासकहरू र सत्तामा बसेका शासकहरूसँग गला जोड्ने, परिआएको बेलामा विदेशीले भनेपछि एउटै पार्टी बनाएर देशभित्रमा आएका दलालहरूलाई डर पैदा भएको छ र यिनीहरू हिंसा मचाउन चाहन्छन्। पार्टीका कार्यकर्ताहरूको घुसपैठ गराएर राज्य शक्तिलाई दुरुपयोग गरेर चाहिँदो नचाहिँदो धन जम्मा गरेका छन्, यिनीहरू लुटेका छन्, त्यो पैसा खर्च गरेर यिनीहरू राज संस्थाका पक्षधरहरूको, देशभक्तहरूको 15 गतेको यिनीहरूका विरुद्धको जो विद्रोह छ, सत्याग्रह छ, त्यसलाई भाँड्नका निमित्त यिनीहरू जे पनि गर्न तयार छन्। यो कुरा आम नेपालीहरूले बुझ्नुपर्छ। देशैभरिबाट एक प्रकारको यिनीहरूका विरुद्धको आन्दोलन केन्द्रित हुनुपर्छ र यिनीहरूलाई ठेगान नलगाइकन आन्दोलनबाट विश्राम नलिने ढङ्गको स्थिति निर्माण गर्नुपर्छ। अब यिनीहरूले गरेको अपराध सामान्य छैन, यिनीहरूले पाउने दण्ड पनि त्यो सामान्य हुनेवाला छैन। त्यसो भएको हुनाले यिनीहरूले जुन भाषा प्रयोग गरिराखेका छन् अहिले राष्ट्रवादीहरूप्रति, राज संस्थाका पक्षधरहरूप्रति र राजामाथि जुन खालका यिनीहरूले अशोभनीय टिप्पणी, टीका टिप्पणीहरू जो गरिराखेका छन्, यसको दण्ड यिनीहरूले एक दिन पाउँछन्। यिनीहरू यो किन बोलिराखेका छन्, यिनीहरूका यो गतिविधि किन भइराखेका छन् त भन्दा यिनीहरूलाई नै चाँडोभन्दा चाँडो आफ्नो अन्त्यको दिन नजिक आओस् भन्ने यिनीहरूलाई त्यो लागेर भन्दा पनि त्यहाँ चाँडो पुगाइदिए हुन्थ्यो कसैले भन्ने यिनीहरूलाई पनि परेको छ। त्यसो भए राष्ट्रवादीहरूले यिनीहरूको अन्त्यका निमित्त यो अन्तिम धक्का जेठ 15 गतेलाई अन्तिम धक्काको रूपमा लिनुपर्छ र त्यो गर्नुपर्छ। व्यक्तिगत रूपमा मेरो कुनै पार्टी पनि छैन, मलाई त्यो राज संस्था फर्काएपछि शासनमा जाने भन्ने कुराको भोग जागेका पनि छैन, तर देशद्रोहीहरूलाई खत्तम गर्नका निमित्त कसैले पनि सुरु गरेको आन्दोलनका लागि त्यहाँ मेरो नैतिक समर्थन हुन्छ र म भौतिक रूपमा मेरो उपस्थिति पनि हुन्छ। विगत यो संसदवादीहरूले गरेको भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, जनहत्या, बेइमानी जो थियो, माओवादीले हतियार उठायो त पत्रकारितामै भए पनि नैतिक समर्थन गर्न त पाइन्छ नि। हामीले नैतिक समर्थन गऱ्यौँ व्यक्तिगत रूपमा, मैले माओवादी युद्ध ठिक छ, यी देशद्रोहीहरू भ्रष्टाचारीहरूलाई तह लगाउनुका निमित्त अरू कुनै उपाय भएन, यिनीहरू त शासन सत्ता हातमा लिएर लुटेर खाने भए। जनताका दुःख जहाँको त्यहीँ छ, सामाजिक असमानता, विभेद, अन्याय, अत्याचार, थिचोमिचो जहाँको त्यहीँ छ। यिनीहरूले गर्नु बदमासी गरेपछि माओवादीको नामबाट बाबुराम र प्रचण्डहरूलाई हतियार उठाउन सहज भएको। त्यति मात्र होइन, यिनीहरूले जब दबायो नि, काङ्ग्रेस एमाले भन्ने संसदवादी भन्ने भाटहरूले जब दबायो, राज्यको शक्ति दुरुपयोग गरेर जनतालाई गाउँमा बस्न नसक्ने युवाहरूलाई स्थिति बनाएपछि जनताले हतियार उठायो, बाध्य भएर युवाहरू चाहिँ हतियार आफ्नो सुरक्षाको निमित्त पनि जनता माओवादी भयो। र कतिलाई चाहिँ बाबुराम र प्रचण्डहरूले चाहिँ छोपेर तानेर पढ्ने विद्यार्थी 12-15 वर्षका केटाकेटीलाई पनि ल्याएर चाहिँ युद्धमा होमिदियो, हतियार थमाइदियो हातमा। त यस्ता अपराधीहरूको अन्त्य भएन भने त देश सकिन्छ नि। त्यसो भएको हुनाले 15 गते म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशैभरिबाट यिनीहरूलाई खत्तम गर्नका निमित्त, यिनीहरूलाई सत्ताच्युत गर्नका निमित्त, यिनीहरूलाई समातेर खोरमा हालेर यिनीहरूले गरेको भ्रष्टाचार बाट कमाएको जो सम्पत्ति छ त्यो लुटेर यिनीहरूले कमाएर जम्मा गरेको देश विदेशमा राखेको जो सम्पत्ति छ त्यो सम्पत्ति खोसेर राष्ट्र र जनताको उत्थानको निमित्त लगाउने र यिनीहरूलाई चाहिँ खोरमा जाग्ने काम गर्ने हो भने चाहिँ 15 गतेलाई आम नेपालीहरू देशैभरिबाट राजधानीमा आउनुपर्छ। आफ्नो माना खाएर पनि आउनुपर्छ, कसैले खाना देला नदेला त्यो आफ्नो ठाउँमा छ। त आन्दोलनकारीहरूलाई पनि, नेतृत्वदायी भूमिका खेलिरहेकाहरूलाई पनि मैले व्यक्तिगत रूपमा भनेको छु र यो मेरो आफ्नो व्यक्तिगत सञ्चार माध्यम मार्फत पनि यो जेठ 15 गतेको आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेका कमल थापाजी, के अरे राजेन्द्र लिङ्गदेलजी, नमराज सुवेदीजी, र केशरबहादुर विष्ट जी, तपाईँ चारैजनालाई म अनुरोध गर्छु, बाहिरबाट आउने नेपालीहरूलाई हैन, देशको माया गरेर आउने देशभक्त नेपालीहरूलाई काठमाडौँमा बस्ने खाने व्यवस्था गर्नुहोस्। कहाँबाट हुन्छ, कसरी हुन्छ गर्नुहोस्। कुनै उद्योगीसँग मागेर हुन्छ कि व्यापारीसँग मागेर हुन्छ कि आफैले गरेर हुन्छ कि 2-4 हप्ता लाखौँ नेपालीहरूलाई सडकमा दालमोट चिउरा अथवा दाल भात रोटी खाने व्यवस्था गर्नुहोस्। त्यो गर्नुभयो भने मात्रै देशद्रोहीहरूलाई तह लगाउन सजिलो हुन्छ। यो त भयो यो आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेका र बाहिरबाट आउने नेपालीहरूलाई बन्दोबस्ती गर्ने जो व्यवस्था हुन्छ त्यो गर्नै पर्ने हुन्छ। कमान्ड गर्नुहोस्। कमान्ड भनेको त्यो सडकको आन्दोलनको मात्रै कमान्ड होइन, पेट भर्ने पनि कमान्ड चाहिन्छ, उनीहरूलाई बेलुका सुताउने पनि कमान्ड चाहिन्छ। त्यो सबै कुरा गर्नुहोस्। यी पार्टीहरूबाट, यी विदेशीका दलालहरूबाट सिक्नुहोस्, राष्ट्र संस्थाका पक्षधरहरूले। त्यत्तिकै राजा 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 भनेर केही पनि हुनेवाला छैन। राजाको कुरा गौण भइसक्यो, राष्ट्रको कुरा महत्त्वपूर्ण भयो। राष्ट्र सुरक्षित रहेन भने नयाँ कोही राजा हुन पाउँछ, नयाँ कोही केही हुन पाउँछ, केही पनि हुन पाउँदैन। त बडा डरलाग्दो कुरा चाहिँ के छ भने चैत 15 गते जसरी यिनीहरूले बदमासी गरे र त्यो आन्दोलनको नेतृत्व गर्नेहरू जुन हिसाबले कमजोर थिए, उनीहरूको तयारी कमजोर थियो, त्यसपछि उनीहरू सफल भयो। त्यसो भएको हुनाले जेठ 15मा त्यही ढङ्गको बुद्धिले हुँदैन, मैले बारम्बार भनिराखेको छु। बुद्धि फरक चाहियो, व्यवस्थापन गतिलो चाहियो। र मैले आज मेरो सामाजिक सञ्जाल माध्यम मैले अनुरोध गरेको छु, तपाईँहरूले चारैजना राज्यका महत्त्वपूर्ण सुरक्षा अङ्गका प्रमुखहरूलाई पनि भेट्नुहोस्, सेनापतिलाई भेट्नुहोस्, प्रहरीको आइजिपीलाई भेट्नुहोस्, सशस्त्रको आइजिपीलाई भेट्नुहोस्, राष्ट्रिय अनुसन्धानको आइजिपीलाई पनि भेट्नुहोस्। र सत्याग्रहमा आउनुको बाध्यता चाहिँ यो हो हाम्रो। त्यसो भएको हुनाले राष्ट्रको रक्षाको प्रश्न त गम्भीर हुँदै हो, तपाईँ सुरक्षा अङ्गको पनि सुरक्षाको प्रश्न चाहिँ गम्भीर रूपमा लिएका छौँ हामीले। तपाईँहरूले फेरि चाहिँ कोसँग लड्नुहुन्छ भोलि यिनीहरूलाई बोकेर यिनीहरूका कुरा सुनेर कोसँग लड्नुहुन्छ? त्यसो भएको हुनाले हामीलाई तपाईँहरू वर्दी खोलेर हामीसँग आउनुहोस् वाला कुरा गर्दैनौँ हामी, तर हामी शान्तिपूर्ण ढङ्गले हाम्रो सत्याग्रह अगाडि बढ्छ। राज्यका तर्फबाट र पार्टीका नेताहरूको निर्देशन मानेर तपाईँहरूका सुरक्षा अङ्गका तर्फबाट या पार्टीका नेता र कार्यकर्ताका तर्फबाट कहीँ न कहीँबाट केही हुलुज्जत हुन खोज्यो भने त्यसमा तपाईँहरूको मद्दत चाहिन्छ हामीलाई भनेर यो कुरा भन है भनेर मैले भनेको छु। अब यो त भयो जेठ 15 गतेको आन्दोलनको अगुवाई गर्नेहरूका लागि मैले केही सुझाव र केही महत्त्वपूर्ण सल्लाह उहाँहरूलाई दिने, त्यो मेरो एउटा सचेत नागरिकको नाताले मैले यो कुरा भन्ने मेरो अधिकार हो, मैले उहाँहरूलाई भने। गरेको राष्ट्रघात, भ्रष्टाचार, देशद्रोह, जनघात जे छ त्यो सामान्य हुँदै होइन है। अलिक गतिलो मान्छे शासन सत्तामा आउने हो भने यिनीहरूलाई हतगडी लगाएर है, यिनीहरूलाई खुल्ला ठाउँमा राखेर बयान गर्छ आम नेपालीहरूले सुन्ने गरेर, त्यो गर्नुपर्छ। तर आम नेपाली जनतालाई साथमा लिएर गर्नुपर्छ, जनताको समर्थन लिएर गर्नुपर्छ। विश्वका शक्ति राष्ट्रहरूसँग पनि हामीले सोध्नुपर्छ, प्रजातन्त्र भने के हो? जनताप्रति उत्तरदायी शासन व्यवस्था होइन। प्रजातन्त्र भनेको विदेशीहरूलाई र उसका दलालहरूलाई मनपरी गर्न दिने व्यवस्थालाई प्रजातन्त्र भन्छ, लोकतन्त्र भन्छ कि के भन्छ? आफ्नो देश बलियो बनाउने माध्यम कि प्रजातन्त्र भनेको विदेशीहरूले जहाँ जहाँ घिचोल्यो, विदेशीका दलालहरूले जे जे चाहिँ गर्न पाएपछि मात्रै त्यो मनपरी गर्न पाएपछि प्रजातन्त्र हुने नभए नहुने के हो त? यो सोध्न मिल्छ, सोध्न सकिन्छ, बहादुर अगाडि आएपछि सोधिदिन्छ। त्यसो भएको हुनाले अब धेरै दिन छैन, अब पर्सि 15 गते छ, 15 गतेको लागि देशैभरिबाट तयार हुनुहोस्। यो अन्तिम लडाइँ हो, देशैभरिबाट तयार हुनुहोस्। यी बेइमान विदेशीका दलाल शासकहरूलाई निस्तेज गर्नुहोस्, यिनीहरूलाई सत्ताच्युत गर्नुहोस्। यिनीहरूले राष्ट्र र जनताप्रति ठुलो बेइमानी गरेका छन्, गद्दारी गरेका छन्, राज्यको सम्पत्ति लुटेर खाएका छन्। यिनीहरूले लुटेको सम्पत्ति यो 30 वर्षमा लुटेको सम्पत्ति, यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति खोज्ने हो भने 10-20 वर्ष विदेशीको ऋण लिन पर्दैन हामीले, त्यसरी लुट्या छ यिनीहरूले। त्यो सबै कुराको हिसाब किताब गर्ने हो भने 15 गतेलाई आम नेपालीहरू एकताबद्ध हुनुहोस्, एक ठाउँमा आउनुहोस्। यिनका पछाडि लागेर यिनीहरूलाई बचाउन, यिनीहरूलाई काँध हाल्नेहरूको हविगत के हुन्छ त्यो उनीहरूले पछि थाहा पाउँछ। किनकि देशको पक्षमा लाग्नु अपराध होइन। यो राष्ट्र सुरक्षित रहनुपर्छ, विदेशीका दलालहरूबाट मुक्त राष्ट्र मुक्त समाज हुनुपर्छ।
भ्रष्टाचार मुक्त हुनुपर्छ, विदेशीको थिचोमिचो र हस्तक्षेपबाट मुलुकलाई मुक्त राख्न पर्छ भन्दाखेरि अनि यिनले धम्की दिने शासनमा बसेर है सुरक्षा अङ्गका चाहिँ मुखियाहरू चुपो लगाएर बस्ने, मौनता साधेर बस्ने, अनि यिनका पार्टीका कार्यकर्ताहरूका हातमा हात दिएर डन्डा दिएर अनि राष्ट्रवादीहरूमाथि हमला हुन थाल्यो भने त्यो स्थिति भयानक हुन्छ। यिनीहरूले त कल्पना पनि गरेका छैन के हुन्छ भन्ने कुरा। त्यसो भएको हुनाले राणा भाग्या छ होइन। हिजो राजाले आफूलाई निर्विकल्प ठान्थे, उनी पनि बाहिर बस्नुपर्ने स्थिति निर्माण भएको छ। त्यसै भएको होइन, यी दलालहरूले चाहिँ हामी बसिराख्छौँ, चाहिँदो नचाहिँदो अपराध गरेर पनि हामी सत्ता र शक्तिमा टिकिराख्छौँ भन्ने यिनीहरूलाई लागेको छ भने त्यो दिवा सपना हो, त्यो सम्भव छैन। त्यसो भएको हुनाले या त जनतासँग आत्मसमर्पण गर या त राजेन्द्र लिङ्गदेनले भने जस्तो भाग्नका लागि तयार हो। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु, धन्यवाद।